घर घरमै उहाँहरूले चाहिँ बालेनको तस्बिर, घन्टीको झन्डा टाँसिरहनु भएको छ।
खास के भन्छन् जनताहरू?
जनताहरू बालेन शाहलाई जिताउने भन्ने।
किन जिताउनु पर्यो?
नयाँ परिवर्तन ल्याउनको लागि।
कस्तो परिवर्तन?
नयाँ विकास अझै राम्रो होस्।
जनताको जुन उत्साह देख्दाखेरि हामीलाई यो फागुन 21 चाहिँ छिटो आइदिएको हुन्थ्यो जस्तो भइरहेछ।
यति बेला झापा क्षेत्र नम्बर 5 को विभिन्न क्षेत्रमा राष्ट्रिय कलाकार, चर्चित कलाकार प्रकाश सपुत तथा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रोहन कार्की सहितको सहभागितामा यो घर दैलो देख्दै हुनुहुन्छ तपाईँले। मनमा उत्साह बढी छ कि डर छ? प्रकाश सपुतको मनमा
केही पनि छैन, एकदमै उत्साह नै छ। मलाई त छिटो यो निर्वाचन यो 21 गतेभन्दा अगाडि नै आइदिए हुन्थ्यो भन्ने भइरहेछ।
यसपालि नयाँ आएको छ होइन, अब यसपालि हामीले परिवर्तन चाहियो देशमा होइन।
हजुर,
कम्तीमा भ्रष्टाचार अन्त्य होस्, सुशासन सुरुवात होस्। यसपालि फेरि केवल एउटा उम्मेदवारको लागि मात्र होइन, झापा 5ले त एउटा राम्रो अवसर पाएको छ। देशकै एउटा आशा, देशकै एउटा ज्योति, जसले चाहिँ अबको नेपाललाई हाँक्न सकोस्, सुधार्न सकोस् भन्ने अपेक्षा गरेको, देशको कुना काप्चाबाट अपेक्षा गरेको व्यक्तिलाई मतदान दिँदै हुनुहुन्छ।
खानेपानीको के छ यहाँ?
खानेपानीको अहिले त्यस्तो व्यवस्था आइसकेको छैन, भूमिगतबाट निकाल्नुपर्छ, जुनबाट धेरै रोगहरू व्याधिहरू पनि आउँछन् होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत सहितको सरकार हुँदै गर्दाखेरि उहाँको भिजन अनुसार जनताको अपेक्षा अनुसार काम गर्न सहज हुने भएको हुनाले जनताहरूमा एकदमै धेरै आशा र उत्साह देखिन्छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला चर्चित गायक प्रकाश सपुत झापामा हुनुहुन्छ, विभिन्न स्थानीयवासीसँग भेट्दै हुनुहुन्छ। यस क्षेत्रबाट बालेन्द्र शाह, जो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुनुहुन्छ, यस क्षेत्रको उम्मेदवार हुनुहुन्छ र समानुपातिक उम्मेदवारको सूचीमा रहनुभएका प्रकाश सपुत आफै घर दैलोमा हिँडिरहनु भएको छ। र प्रकाश सर नमस्ते। हजुर, कस्तो हुँदैछ झापाको यात्रा तपाईँको?
नमस्ते। एकदमै उत्साहजनक।
हजुर,
दाइ नमस्कार है,
हजुर,
अब तपाईँ आफैमा चर्चित होइन, तपाईँलाई न दामको कमी न नामको कमी। वास्तवमा एउटा विकसित देशको कुनै सहरमा यति बेला कन्सर्ट गर्न सक्ने मान्छेले यो धुलो धुवामा हेर्दै हुनुहुन्छ किन?
हामी घन्टीलाई भोट माग्न आयौँ है।
परिवर्तनको लागि, एउटा आशाको लागि, यो अहिलेको निराशा, अहिलेको राजनीतिक प्रवृत्तिको अन्त्यको लागि एउटा राम्रो नेतृत्व, सफल नेतृत्व आयो भने चाहिँ कम्तीमा पनि देशको स्टेरिङ एउटा राम्रो मान्छेको हातमा गयो भने देशले गति लिन्छ।
हजुर,
र मैले मात्र होइन, आम नेपालीको जनजीवन अलिकति भए पनि परिवर्तन होस् भन्ने इच्छाले।
सम्भव देख्नुहुन्छ? हरेक परिवर्तन त हामी देख्छौँ, 64 74 अथवा हरेक कालखण्डमा केही न केही आशा राखेर जनताले अकस्मात अर्को कुनै पनि नयाँ दलहरूलाई चाहिँ शक्ति प्रदान गरेको देखिन्छ, मत प्रदान गरेको देखिन्छ। अहिले 84 82मा चाहिँ जुन किसिमको जनलहर देखिन्छ रासोपाको, त्यो खालको निराशापनमा फेरि जनता फर्किनुपर्ने अवस्था कतिको देख्नुहुन्छ?
होइन, पहिलाको कुरा अर्कै छ। पहिला व्यवस्था परिवर्तनको लागि एउटा भनौँ न एउटा राजनीतिक व्यवस्था परिवर्तनकै लागि र त्यसपछिको एउटा आशाको लागि मानिसहरूले मत परिवर्तन गरे। यसपालि चाहिँ यसपालिको परिवर्तन अथवा यसपालिको अपेक्षा फरक किसिमको छ। यसपालि चाहिँ मान्छेहरूले अलिकति व्यवहारिक हिसाबले मान्छेको जीवन परिवर्तन होस् अथवा सुधार होस्, कम्तीमा भ्रष्टाचार अन्त्य होस्, सुशासन सुरुवात होस् भन्ने छ। त्यसकारण यसपालि चाहिँ जनताले प्र्याक्टिकल सोचेर भोट हाल्नुहुन्छ र अहिलेको मत परिवर्तन फरक छ भन्ने लाग्छ मलाई चाहिँ।
अब जसरी झापा बाहिरबाट हेर्दाको काठमाडौँ अथवा अरू क्षेत्रबाट हेर्दा झापा 5 को अवस्था होइन, विशेष गरी चाहिँ शक्तिशाली राजनीतिज्ञको ठाउँमा चाहिँ बालेन शाह किन गयो होला, त्यो बाघको खोरमा किन पस्यो होला, अब हार्न पो गयो कि भन्ने खालको आङ्कलन हामी देख्थ्यौँ नि। तपाईँ आफै ग्राउन्डमा आउँदाखेरिको यहाँको रियालिटी के पाउनुभयो?
होइन, उहाँहरू उत्साहजनक हुनुहुन्छ। हेर्नु न, है घर घरमै उहाँहरूले चाहिँ बालेनको तस्बिर, घन्टीको झन्डा टाँसिरहनु भएको छ।
हजुर,
यसपालि मत परिवर्तन गर्न एकदम उत्साहित हुनुहुन्छ र यसपालि फेरि केवल एउटा उम्मेदवारको लागि मात्र होइन, झापा 5ले त एउटा राम्रो अवसर पाएको छ। देशकै एउटा आशा, देशकै एउटा ज्योति, जसले चाहिँ अबको नेपाललाई हाँक्न सकोस्, सुधार्न सकोस् भन्ने अपेक्षा गरेको, देशको कुना काप्चाबाट अपेक्षा गरेको व्यक्तिलाई मतदान दिँदै हुनुहुन्छ। सो यो अवसरको भरपुर सदुपयोग गर्नुहुनेछ र धन्यवादको पात्र हुनुहुनेछ झापा 5 भन्ने लाग्छ।
रासोपा केन्द्रीय सदस्य रोहन कार्की लगायतको सहभागिता छ। रोहन सर नमस्ते।
नमस्ते।
सहरी क्षेत्र बजार मात्रै होइन, एकदम ग्रामीण क्षेत्र पनि छ होइन, दुर्गम पनि क्षेत्र हामीले देख्यौँ।
हजुर,
त्यो बस्तीहरूले चाहिँ त्यो झोपडीहरूले के भन्छ?
झुपडीमा झन् अझ धेरै आशा भरोसा देखिन्छ हाम्रो भावी प्रधानमन्त्री वरिष्ठ नेता बालेन्द्र शाहप्रति, किनभने उहाँले काठमाडौँमा जुन किसिमको कामहरू गर्नुभयो र त्योभन्दा पनि अब त्यति बेला भन्दा पनि अहिले आफै कार्यकारी चाहिँ अधिकार।
हजुर।
सहितको प्रधानमन्त्री हुँदै गर्दा उहाँले त्योभन्दा धेरै आफ्नो भिजनहरू, आफूले सोचेका कामहरू गर्न सहज हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत सहितको सरकार हुँदै गर्दाखेरि उहाँको भिजन अनुसार जनताको अपेक्षा अनुसार काम गर्न सहज हुने भएको हुनाले जनताहरूमा एकदमै धेरै आशा र उत्साह देखिन्छ।
Thank you.
सम्भवतः जनताले साथ दियो भने तपाईँ जस्तो सृजनशील व्यक्ति पनि संसदमा छिर्दै हुनुहुन्छ होइन, समानुपातिक तर्फबाट। केही नीतिका कुराहरू छन्, अभावका कुरा छन्, परिवर्तनका कुरा छन्, कस्तो भूमिका खेल्नुहुन्छ तपाईँले?
त्यही नै हो। अब यो सुशासनको लागि चाहिँ अथवा भ्रष्टाचार अन्त्यको लागि जे जे कुराले हाम्रो जे जे नीतिले, जे जे कानुनले चाहिँ हाम्रो यो भनौँ न परिवर्तन गर्नलाई, विकास गर्नलाई, रोकिएका कामहरू पूर्ण गर्नलाई होइन, विभेद अन्त्य गर्नलाई, शिक्षामा पहुँच पुर्याउनलाई, स्वास्थ्यका समस्याहरूलाई जे जे जुन जुन नीतिले चाहिँ अप्ठ्यारो पारिरहेका छन् ती नीतिहरूलाई सजिलो बनाउनको लागि, ती नीतिहरूलाई विकासोन्मुख बनाउनको लागि चाहिँ भूमिका, रचनात्मक भूमिका खेल्ने हो।
सेकेन्ड अन्तिम प्रश्न है, मेरो धेरै छैन। जस्तो तपाईँ जस्तो सृजनशील पढे लेखेको मान्छेहरू आउँदाखेरि पनि ओहो यस्तो सम्पन्न व्यक्तिलाई नि के समानुपातिकमा राखेको भन्छन्, सामान्य सीमान्तकृत राख्यो भने पढ्नै जान्दैनन् भन्छन्, नेपाली समाजै यस्तो छ होइन, त्यो खालको आलोचना कतिको खेप्नु पर्यो, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, त्यो स्वाभाविक नै हो। यसपालि चाहिँ अब यो म सांसद हुने यो भन्ने भन्दा पनि एउटा परिवर्तनको पक्षमा चाहिँ उभिनुपर्छ भनौँ न। मानिसहरूलाई चाहिँ यो एउटा मौका हो है, यो मौकाको हामी सबैजना सदुपयोग गरौँ भन्ने हिसाबले नै म लागेको हो। मैले टु बी अनेस्ट त्यस्तो
मेरो अन्तिम प्रश्न, जो एउटा सीमान्तकृत वर्ग, एउटा दलित वर्ग लगायत यो अहिले जहाँ हामी उभिरहेका छौँ, जहाँ दाइजोका कुरा हुन सक्छन्, कतिपय महिला हिंसाका कुरा हुन सक्छन् होइन, बेरोजगारीको समस्या हुन सक्छन्, यो खालको आवाजविहीनको आवाजको लागि तपाईँ कतिको आवाज बनेर प्रस्तुत हुनुहुन्छ भोलिको दिनमा?
होइन, पक्कै पनि हिजो पनि एउटा रचनात्मक हिसाबले, सृजनशील हिसाबले आफ्ना सिर्जनाहरू मार्फत गरेको हो। अहिले चाहिँ अब सकेसम्म नीति निर्माण गर्ने तहमै गएर कम्तीमा पनि दुई चारवटा बुँदाहरू, दुई चारवटा नीतिहरू, दुई चारवटा कानुनहरू परिवर्तन गर्न सकियो भने त्यो एउटा जीवनकालकै लागि एउटा चाहिँ भनौँ न आफूले यस्तो गरियो है भन्ने खालको भूमिका हुन्छ।
मनमा उत्साह बढी छ कि डर छ प्रकाश सपुतको मनमा?
केही पनि छैन, एकदमै उत्साह नै छ। मलाई त छिटो यो निर्वाचन यो 21 गतेभन्दा अगाडि नै आइदिए हुन्थ्यो भन्ने भइरहेछ।
फागुन 21 गते नजिकै छ, यहाँका चर्चित नेताहरूको प्रतिस्पर्धा जारी छ। हुन त विभिन्न उम्मेद्वारहरू छँदैछन्, यद्यपि पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन्द्र शाहको प्रतिस्पर्धालाई मुख्य रूपमा हेरिएको छ। दर्शकवृन्द, यति बेला झापा क्षेत्र नम्बर 5 को दामुन्ना बजारमा रहेका छौँ।
विनोद कुमार शाह।
के छ यहाँको अवस्था? अब चुनाव नजिकै छ, यहाँका जनताहरू के भन्छन्?
यहाँको जनताहरू भन्छ घन्टी नि सबैजना।
हजुर
अब यसपालि भोट अब यसपालि नयाँ आएको छ होइन, अब यसपालि हामीले परिवर्तन चाहियो देशमा होइन।
हजुर हजुर
हामीले यसपालि सबैजनाले अब घन्टीमै भोट दिने भनेर उयो गरिरहेको छु।
हजुर, नमस्ते हजुर, हजुरको नाम के भन्नुभयो?
मेरो भइ मनोज शाह हो।
के हो त खास, के भन्छन् जनताहरू?
जनताहरू बालेन शाहलाई जिताउने भन्दैछ, नयाँ परिवर्तन ल्याउनको लागि, नयाँ विकास अझै राम्रो होस् त्यसको लागि
किन जिताउनु पर्यो? कस्तो परिवर्तन? हजुर, यहाँको समस्या के छ सर? यो ग्राउन्डको, यो जनताहरूको यहाँको समस्याहरू के के हो?
जनताहरू सब बालेन सरकारलाई चाहँदैछ।
हो है, आवश्यकता के हो जनताहरूको चाहिँ यहाँ?
यहाँ सिजुवा र दामनाको पुल पनि बनेको छैन।
खानेपानीको आवश्यकता छ, खानेपानी पनि चाहियो हामीलाई।
हजुर हजुर
टोयलेट निर्माणहरू राम्रो भएको छैन, ढल टोयलेटहरू राम्रो भएको छैन, बाटोघाटो ठिक छैन।
हजुर, हजुरको नाम के भन्नु सर?
कुमार परसाई।
हजुरको नाम सर?
नमस्कार, मेरो नाम शीत कुमार शर्मा, म पहिलेको यहाँको स्थानीय नै हो होइन।
हजुर हजुर
यहाँको स्वास्थ्य, शिक्षा, यातायात, रोजगार वास्तविक जीवनमा पर्ने सबै समस्याहरू यहाँ छ, भूमिगत रूपमै छ भन्नु पर्यो।
हजुर हजुर,
नामको मात्रै देखिएको छ, शिक्षामा पनि छ होइन, स्वास्थ्य पनि छेउछाउमा छैन, धेरै टाढा जानुपर्छ।
हो
एउटा स्वास्थ्य चौकी छ जसमा सबै आवश्यक सुविधाहरू सेवाहरू केही छैन होइन।
हो, हजुर।
शिक्षाको कुरा गर्नुहुन्छ भने यहाँ प्राविसम्म मात्रै छ, 5 पढेर यहाँ धेरै टाढा सरकारी विद्यालय
सरकारी विद्यालय छ कि छैन यहाँ?
सरकारी 5
छ, प्रावि 5सम्म छ,
सरकारी विद्यालयले यहाँ बोर्डिङसँग कम्पिटिसन गर्न सक्छ सक्दैन?
कक्षासम्मको मात्रै,
त्यो क्षमता छैन। तर जस बोर्डिङले पनि आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ, यहाँको स्थानीयलाई शिक्षा दिनमा उहाँले कमी गर्नुभएको छैन। तर हामीले जुन सरकारको रूपबाट पाउनुपर्ने हो त्यो शिक्षामा हाम्रो अभाव छ, उहाँले भनिहाल्नुभयो। यहाँ खानेपानीको पनि त्यसै समस्या छ। खानेपानीको यहाँबाट हामीले जुन भूमिगतबाट निकाल्छौँ त्यति शुद्ध न पानी छ, जसले गर्दा धेरै रोगहरू पनि छन् होइन।
त्यति मात्रै हो।
अनि यहाँ रोजगारको त सबै बिगबिगी नै छ। यहाँको हेर्दै हुनुहुन्छ घर गाउँमा मान्छेहरू छैनन्, तिनीहरू कामको लागि कम्ती कि बा यहाँबाट इन्डिया जान्छन् कि बा जति सक्छन् तिनीहरू विदेशै गइरहेछन् यहाँ रोजगारको लागि चाहिँ।
प्राय यहाँको युवाहरू कता छन्? विदेश? हजुर
हजुर,
नसक्ने जति इन्डिया जान्छन्, नसक्ने
हजुर,
यहाँको चाहिँ समस्या त्यही हो।
आफू।
भनेपछि यो क्षेत्रको समृद्धिको लागि वास्तवमा एउटा नमुना खालको उहाँले आफ्नो घोषणापत्र बालेन शाहले सार्वजनिक गर्नुभयो। यद्यपि त्यो कुरा त घर घर पुग्नु पर्यो, के छ अवस्था?
एकदमै एकदमै त्यो चाहिँ अहिले तपाईँले बाचापत्र अहिले पछिल्लो हेर्नुभयो भने पनि होइन, हाम्रो यहाँको उम्मेदवार बालेन्द्र शाहको चाहिँ बाचापत्रमा प्रष्ट छ।
हजुर हजुर
जनताका चाहिँ गुनासाहरू सबैलाई सम्बोधन गर्ने गरी हामीले बाचापत्र ल्याएका छौँ।
हजुर,
त्यस कारणले गर्दाखेरि सबै जनताहरूमा चाहिँ एकदम एक खालको चाहिँ उत्साह देखिन्छ।
ठिक हो। फागुन 21 नजिकै गर्दाखेरि जसरी तपाईँहरू प्रारम्भमा जनताको घर दैलोमा पुग्नुभयो, पछिल्लो समयमा त्यो दर बढ्दो छ कि घट्दो छ आशाप्रति, नयाँ परिवर्तनप्रति?
अझ धेरै, अझ धेरै यो दैनिक रूपमा चाहिँ उत्साह बढ्ने क्रममा छ। अहिले झन् धेरै जनताहरू चाहिँ झन् धेरै जागरुक भएको, परिवर्तनको पक्षमा भएको देखिन सकिन्छ।
एकदमै धन्यवाद छ हजुरलाई। यो अवस्थामा मुख्यतः शिक्षा पनि हो होइन सर? र मुख्य कुरो काठमाडौँ जस्तो सहरको, काठमाडौँ जस्तो राजधानीमा सफल मेयर बनेका बालेन शाहले त्यहाँ शिक्षा, गरिबका छोराछोरीलाई पनि 20-25 हजार छात्रवृत्तिदेखि लिएर निःशुल्क शिक्षा, राम्रो गुणस्तरीय शिक्षा, सरकारी विद्यालयको शिक्षा पनि सुधार गर्नुभएको छ।
शिक्षा चाहियो सबलाई।
यही क्षेत्रबाट उहाँ उठ्दै हुनुहुन्छ। के छ मनसाय, के भन्न चाहनुहुन्छ तपाईँ?
सबैभन्दा पहिले त यो नीतिगत तहको लागि भएको भोट हो होइन, उहाँले विजय हुनुपर्छ र त्यहाँ गएर नीतिगत रूपमा जुन भ्रष्टाचारले गर्दाखेरि देशलाई तल पारिएको छ, विकासका क्रमहरू रोकिएछ, त्यसलाई अगाडि बढाउनुपर्छ।
हजुर,
जब देश विकास हुन्छ, सुशासित हुन्छ, यी सबै समस्याहरू क्रमिक रूपले समाधान हुँदै जान्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ हाम्रा नियमित नियमका रूपहरू परिवर्तन गर्नुपर्छ, जसले हाम्रा आम मान्छेहरूले जुन पाउनुपर्ने न्यायहरू हो ती पाइरहेछन्। पाइसकेपछि क्रमिक रूपले सबै रोजगार, शिक्षा, अरू अरू क्षेत्र पनि विकास हुन्छ जस्तो मलाई लाग्छ।
एकदमै धन्यवाद छ यहाँलाई। फागुन 21 आउँदैछ, जनताहरू के भन्छन् यहाँ?
एकदम यहाँका तथा यो झापाका सबै व्यक्तिको मनमा छ सुशासित होस्।
यहाँका जनताहरूले तपाईँलाई
सुशासन हुनका लागि सबैभन्दा पहिले सुशासित व्यक्ति जानुपर्छ, सही व्यक्ति जानुपर्छ। त्यसको लागि हामीलाई साथ दिन, सहयोग दिनलाई के भन्छ काठमाडौँबाटै आउनुभएछ बालेन साथ, त्यसको लागि हामी सबै झापावासी त्यसको लागि समर्थनमा छौँ। बालेन सरकार, अब की बार बालेन सरकार, जय घन्टी।
तयार हुनुहुन्छ तपाईँहरू? जय घन्टी।
हाम्रो गणेश गणगाई।
स्थानीयवासी हो, के छ त सर भन्नु त यहाँ मुख्य त?
हजुर हजुर। यहाँको उत्साह त एकदम कति बेला चुनाव होस् भनेर यति उत्साह छ यहाँको मान्छेलाई, त्यो घन्टी छापमा बालन शाहलाई दिनको लागि मान्छेलाई यस्तो रहर छ मान्छेलाई।
हजुर, हो, हो। भनिसकेपछि के को आवश्यकता हो जनतालाई, किन परिवर्तन खोजिरहेका छन् यहाँका जनताहरू?
यहाँको जनतालाई अब सुविधा छैन, अब खोलामा पुल छैन, यहाँ खाने पानीको सुविधा दिएको छैन, बाटोघाटो ठिक छैन, त्यस्तै छ हाम्रो।
रोजगारी कतिको छ युवाहरूलाई?
रोजगारी छैन, रोजगारी त बिना रोजगारीकै छ, अब विदेश जानु पर्यो या पन्जाब जानु पर्यो।
हो है, हस्, धन्यवाद यहाँलाई।
हजुर, दस।
हुन्छ।
र के भन्न चाहनुहुन्छ सर, तपाईँ जस्तो नौजवानहरू, यहाँका युवाहरू प्राय कता कता हुनुहुन्छ, यहीँ हुनुहुन्छ अथवा?
म पनि अब पहिला चाहिँ कतारै बसेर आएको हो होइन।
ए हजुर हजुर
अब अहिले अब सोचिरहेको छु, अब यसपालि चाहिँ नयाँ सरकार आएको छ बालेन होइन, काठमाडौँमा धेरै राम्रो कामहरू गरिरहेको छ होइन।
हजुर हजुर
त्यही भएर हामीले अब यसपालि पनि अब हाम्रोतिर यता झापा सबै ठाउँ भनौँ न सबैतिर गर्छ भन्ने हाम्रो आशा छ होइन।
हजुर।
त्यही भएर हामीले यसपालि अब घन्टी नै मन पराएको छु, सबैलाई अब घन्टीलाई नै भोट दिने भन्ने हाम्रो चाहना छ। र हाम्रो बाटोघाटो पुल सुल केहीहरू त्यस्तो बनेको छैन, धुलै धुलो उठ्छ होइन।
अब के छ भने विभिन्न दलहरूले पैसा खर्च गर्छन्, पेट्रोल दिन्छन् होइन, खाने दिन्छन्, मासु भातदेखि रक्सी खिलाउँछन्, अनेक भन्ने कुराहरू छ।
हजुर हजुर। अँ अँ
त्यस्तो रासोपाले पनि खिलाइरहेको छ कि अरू दलले खिलाएको छ कि छैन, के छ?
अँ छैन, रासपाले अस्ति म रेलीमा गएको, मैले आफ्नै गाडीमा तेल हालेर गएको हो।
हजुर,
मलाई भन्दै थियो तेल हाल्नु भनेर, मैले भने म खाँदिनँ होइन। म रासपाले हामीलाई भन्दै थियो घन्टीले तेल हाल्नु भनेर पेट्रोल रेलीमा जानको लागि म तेल सेल हाल्नु, मैले आफ्नै पैसाले तेल सेल हालेँ। मैले घन्टीको लागि जति सक्छु म त्यति सहयोग गर्न सक्छु आफ्नो तर्फबाट।
त्यो भनेर तपाईँहरू दत्तचित्त भएर लाग्नुभएको छ, एकदमै मनदेखि लाग्नुभएको छ।
चित्त लागेको छ एकदम, मनदेखि नै खटिरहेको छ, काम छोडेर पनि हामी खटिरहेको छौँ घन्टीलाई।
हस्, धन्यवाद छ।
धन्यवाद हुन्छ।
हस्, धन्यवाद छ सर। यहाँ अङ्कल आराम हुनुहुन्छ? अङ्कल थोरै बोलौँ थोरै अङ्कलसँग, ल यहाँ लाइट मिल्छ?
हजुर, म त आराम। के बोल्नु र म?
ल ओके। नमस्कार अङ्कल, हजुरको शुभ नाम चाहिँ?
मेरो त प्रेमबहादुर घिमिरे।
ए, स्थानीयवासी हुनुहुन्छ?
यहीँ छ।
अब हेर्नुहोस् त यति सुन्दर ठाउँ छ है, अब फागुन 21 गते नजिकै छ, के छ जनताहरू के भन्छन् यतातिर?
जनताले त अब यो सबै के अरे मेची महाकाली हिमाल तराईसम्म हाम्रो हारा घन्टी भनेको छ।
हो र तपाईँहरूको मनले के भन्छ त?
अब म पनि पहिला के अरे भनौँ नेकपा एमाले थिएँ म अघि, तर अहिलेको यो माहौल र हेर्दाखेरिमा हाम्रो यो बालेनले हाम्रो समग्र हाम्रो नेपाल देश बनाउँछु भन्ने एउटा आशा अघि।
हजुर, हो,
र अनि अब सबै कुरो गर्दाखेरि अब जहीँ तहीँ के अरे आउनुभएको, सबै कुरो बोल्नु भएको छ, मिठो कुरो बोल्नु भएको छ। यो गफै हो कि भाषण मात्रै हो कि के हो त्यो म जान्दिनँ।
हजुर, हो,
I am the old man हो कि। र अब यस्तै छ हाम्रो त घन्टीमै छ।
त्यो छ यसपालि।
यसैपालि चाहिँ सारा संसार एकदम यता सुन्न, यो मुखले होइन, यो भित्रबाट दाग लागेको छ।
अनि हो र हजुर, हस् हस्, धन्यवाद छ।